बुहारी, ए बुहारी, खाना पाकेन, के गरेकी छे?
हजुर आमा, हजुर आमा, पाक्दैछ खाना, बसाइरहेको छु आमा, पाक्दैछ आमा। 10 मिनट दिनुहोस् न है, पाक्यो अनि। के गर्नु, जति सन्चो नभए नि, जति जे भए नि काम गर्नु परिहाल्यो बुहारी भएपछि।
अचम्म छ बा, घर बसेको छ, जाबो भात पकाउन पनि 5 घन्टा लाग्छ र भने उल्का र अचम्म। नौटङ्की नाटक यसको, नाटो बाँधेर बसेकी छ के के नै भए जस्तो।
गर्दैछु आमा, गर्दैछु, हेर्नु न अलिक सन्चो भएन, त्यही भएर बिहान उठ्न अलिक ढिला भयो आमा, पाक्दैछ, गर्दैछु। के हात पनि छिटो छिटो चल्नु नि, चल्दै चल्दैन, हात दुखेछ, सन्चो छैन, के गर्नु।
नन्दहरू पनि त छन् नि, यसो एक दुईवटा काम सघाइदिए पनि त के जान्थ्यो र। जति बेला पनि चोटामा ओछ्यानमा बस्या, उप्पर खुट्टी लाएको छ, मोबाइल चलाएको छ, के गर्नु। हात नदुखेको भए त कसैको आश पनि गर्दिनथिएँ नि। आश गरेर के गर्नु, सघाउने होइनन्। भोक लाग्यो भाउजू, भात पाकेन भने जाबो भात पकाउन नि कष्ट छ त नौटङ्की।
पाक्यो नानी, पाक्यो पाक्यो, आउनु नानी, पाक्यो खाना आउनु, सबै थोक पाक्यो नानी, खाना आउनु। फेरि कसले फोन गरे यही बेला, आफ्नो काम बित्दो नबित्दो छ। ए बुढाले फोन गर्नुभएछ। हेलो, हजुर हजुर, सन्चै छ मलाई। अनि हजुरलाई कस्तो छ, आराम हुनुहुन्छ नि? अनि खाना खानुभयो? हजुर सन्चै छ सबैलाई घरमा पनि। त्यही हो, हात दुखेको छ, गाह्रो हुन्छ, डाक्टरले रेस्ट गर भन्थ्यो, के गर्नु, घरमा गरम गरम सामानहरू नउचाली हुन्न, डाक्टरले नउचाल भन्थ्यो, निकै भएन, अरू सबै ठिकै छ। हस् हस् हुन्छ, सबै राम्रो छ। सघाउनुहुन्छ, बहिनीहरूले पनि सघाउनुहुन्छ, केही छैन यहाँ, सबै ठिक छ, चिन्ता नगर्नुहोस्। हस् हस् हुन्छ ल, बाई। के गर्नु, याद त आउँछ नि, दुःख पनि छ नि, के गर्नु। केही केही घरको कुरा नसुनाउँदा त कुरा लाएर छोरालाई उचाली, दाइलाई उचाली, भाइलाई उचाली भन्छन्।
कुरा लगाएकी होलिन् त्यसको पोइलाई नखरमौली।
कति कुरा काट्न सक्या होला। जति जे गरे पनि नहुने बुहारी भएपछि किन होला। म पहिला छोरी हुँदा कति प्यारी थिएँ, यो छोरी मै त हो नि छोरी पनि। म अरूको घरमा बुहारी भएर गएपछि जति जे गरे पनि केही सुख नहुने रहेछ। हुन त आमा पनि त पहिला बुहारी नै हो, नन्द पनि त भोलि पर्सि कसैको घरमा भाउजू भएरै जाने हो नि, फेरि किन होला यस्तो गरेको।